यही देशका नागरिक हुन् जीवी, रवि र छवि। जीवी, रवि र छविलाई चाहिँ सबै कुरो लगाउनु पर्थ्यो। धनराजलाई, केपी उप्रेतीलाई, सीबी लामालाई, ऋषिकेश पत्नीलाई चाहिँ लाउनु पर्दैन थियो, माया गुरुङलाई लाउनु पर्दैन थियो।
गुरुङलाई
कसलाई लाउनु पर्थ्यो? रवि, छवि र जीवीलाई लाउनु पर्थ्यो। एउटा कुरो के हो भने यदि लाउनु पर्थ्यो भने 87 अर्ब देशको ढुकुटी, जनताको पैसा त देशकै ढुकुटी हो नि त, त्यो जनताको पैसालाई हिनामिना गर्ने 87 अर्बवाला सबैलाई लगेर हालिदिएको भए दोषी भए नि निर्दोष भए नि रवि गए के भन्थ्यो?
हो,
कसैले बोल्थ्यो?
बोल्थेन।
तर सबैलाई बिहान अदालत गएर बेलुका घर जान दिने, सबैलाई 10 लाख र 20 लाखमा ढलौटीमा छोडिदिने, करोडौँ रुपियाँ कुम्ल्याउनेहरूलाई जसको डिभोर्स पश्चात सहकारीको ऋण तिरिन्छ, त्यसलाई के भनिन्छ त? डिभोर्स भइसकेको श्रीमतीको मुद्दा लाउने व्याख्या गरिन्छ। पैसा लगेर डिभोर्स पछि तिर्न मिल्ने, मुद्दा डिभोर्स पछि लाउन नमिल्ने, दलको नेतै भएका कारणले छोड दिनुपर्ने, काङ्ग्रेसै भएका कारणले चोख्याइदिनु पर्ने। अनि रवि लामिछानेले काङ्ग्रेसको विरोध गर्यो किनकि ऊ प्रजातान्त्रिक धारको विरोध गरेर जन्मिएको पार्टी हो राजसपा। त्यस कारणले रविलाई सिद्ध्याउनु पर्ने, जनताले सुनिदिनु पर्ने, जनताले पत्याइदिनु पर्ने। पक्कै पनि विधिको शासन कानुनी राज नभएको कारणले रविमाथिको प्रतिशोध प्रष्ट।
तर तर
अर्को तपाईँले भनेको जस्तो अब उनीहरू चाहिँ मुक्त भए, यिनीहरू चाहिँ फस्ने भए होइन। जीवीको सहकारीको मुद्दा फिर्ता भएको छैन।
रविको नि भएको छैन त्यो त।
सुन्नुहोस्, छविको पनि सहकारीको मुद्दा फिर्ता भएको छैन। रविको सवालमा रविको मुद्दा चाहिँ बस्नुपर्ने सजाय पनि भोगे, तिर्नुपर्ने रकम बराबरको ढलौटी पनि राखेको छ।
भोगे।
भने रविको विषय र छविको जीवीको विषय एकै ठाउँमा जोड्नुहुन्न। त्यस कारणले कि उनले त ढलौटी राखिसके त, बिगो विवरण तयार भएर राखिसके त, भने अब हुने के हो भने दोषी प्रमाणित गर्न सक्यो, अदालतले न्याय हेर्छ नि त, अन्याय हेर्छ नि त।
हेर्छ।
अदालतले दोषी प्रमाणित हुने नै अवस्था आयो भने कारवाही गर्छ, अन्यथा न्याय दिन्छ।
तर किन यत्रो रोइलो चाहिँ किन मच्याइरहन पर्ने अवस्था? अब अदालत रवि लामिछानेको विषयमा उनलाई गरेको प्रतिशोधको विषयमा तपाईँ बोल्दै आउनुभएको थियो, रविमाथि प्रतिशोधै लगाएको हो, ग्यारेन्टीको साथमा भन्न सक्छु काङ्ग्रेस एमाले साधेको प्रतिशोधै हो भन्नुभएको थियो। हिजो मात्रै पर्साबाट पनि रवि लामिछानेको सङ्गठित अपराधको मुद्दा फिर्ता भएको छ, संशोधन भएको छ। कतिले यसलाई आलोचना गरिरहेको छन्। अब हिजो मात्रै नवप्रवर्तन मन्त्री, विज्ञान मन्त्री र सुदन गुरुङको गृह मन्त्रालयमा फेरि पनि आएको छ, संयोग एउटै मिलेको छ। रविलाई यता पनि चोखाइयो र सुदन गुरुङ र उसलाई पनि यता पनि चोखायो भनेर अहिले टिका टिप्पणी भइरहेको छ। के हो माधव सर, यो खास विषय के हो, यसलाई कसरी निहाल्नुहुन्छ?
सबैभन्दा पहिला त रवि लामिछानेको प्रसङ्गबाट हामी अघि बढौँ। साँच्चै नै रवि लामिछानेमाथि पूर्व सरकारले गरेको प्रतिशोधको आधारमा पटक पटक उनले भोग्नु परेको जेल जीवनदेखि जुन पीडा, त्यसमा पक्कै पनि सरकारले गर्नु नहुने काम र गर्नु नहुने कुरा चाहिँ के के कुरा थिए भने एउटा सहकारीको सञ्चालक भन्न हुने अवस्था थिएन, भन्न मिल्ने अवस्था थिएन। त्यस कारणले सहकारीको विषयमा लगेर रविलाई मुछ्नु हुँदैन थियो। अर्को, तीनजनाले खोलेको कम्पनीको सञ्चालक के हुन्छ? साङ्गठनिक अपराधमा मुद्दामा पर्छ, सम्पत्ति शुद्धिकरणको मुद्दामा पर्छ, जसले 27 दिन र 29 दिन बढीमा 4 महिना 5 महिना चाहिँ गृहमन्त्री भएको हुन्छ, उसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ।
लाग्छ।
36 वर्ष देश लुट्ने, देशको चाहिँ नागरिकलाई गैर नागरिक बन्नेलाई केही लाग्दैन। भिजिट भिसामा मान्छे बेच्दै गरेको 50,000 हामीले दिने गरेको छ भन्नेलाई मुद्दा लाग्दैन। तर रवि लामिछानेलाई के लाग्छ त? सम्पत्ति शुद्धिकरणको पनि लाग्छ, साङ्गठनिक पनि लाग्छ। प्रतिशोध छ भन्ने आधार त्यो थियो। र रवि लामिछानेले न्याय पाउँछन्, टाइम लाग्ला न्याय पाउँछन्। पटक पटक मैले उठाउँदै गरेको आवाज साँच्चै नै दुई तीन ठाउँबाट त न्याय पाइसकेको अवस्था छ भने अब बाँकी ठाउँमा पनि एकपछि अर्को गर्दै पाउने कुरा निश्चित
अब जुन पर्सामा लगाएको सङ्गठित अपराध छ नि, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, जसले रवि लामिछानेको सम्पत्ति शुद्धिकरणकै कारणले गर्दाखेरि निलम्बन भएको थियो, उनको जुन संसदको पदै निलम्बन भएको थियो र उनीलाई जेल पनि हाले।
हजुर
यो चाहिँ सरकारले गरेको होइन कि ठगै गरेको हो। उनले ठगै गरेर प्रमाणित भएको कारणले गर्दा एउटा एउटाले मात्रै गर्छ, चार चारवटाले ठग गर्छ, चार चारवटाले त्यत्तिकै छोड्छ भनेर उनीमाथि यति अहिले पनि खनिरहेको अवस्था छ। उनीलाई अहिले पनि भन्छन् कि सहकारी ठगको नायकी नै भनेर भनिरहेको छ।
हजुर।
यो के हो खास? यो अब जिन्दगीभर रवि लामिछानेले त्यही दृष्टिकोणले हेर्न पर्ने हो कि अब सहकारीको पैसा फिर्ता पनि गर्दैछ, बाटो खुल्यो भनेको छ, सङ्गठित अपराध लगाइसकेपछि बाटो खुल्दैन, यो मिलापत्रको कुरो हो भनिरहेको छन् भने अब यहाँनिर उनी माइको नायके हुन्, उनी नै सबै गर्नुपर्छ, आफू प्रधानमन्त्री हुनलाई यस्तो गरे भनेर आइरहेको छ। माधव सर, के हो यो खास यो?
सबैभन्दा पहिला त रवि लामिछानेलाई सहकारी मुद्दा, सहकारीको विषयमा आवाज जति उठाइराखिएको छ नि, रवि लामिछाने सहकारीका सञ्चालक नभएको कारण, रवि लामिछाने सहकारीका ऋणी नभएको कारण, रवि लामिछाने सहकारीका कर्मचारी नभएका कारणले सहकारी मुद्दाका बारेमा पटक पटक
हजुर, रविलाई ह्याङ्गरमा झुन्डाइदिइसके, अब बिवाइडीको कार सहित अब वासिङमा भनेर अर्थमन्त्रीलाई राखिरहेको छन्।
हजुर हजुर।
यो सरकारलाई अहिले चौतर्फी आलोचना भइरहेको अवस्था छ। सुदन गुरुङले हिजो मात्रै बोले कि अब दरबार हत्याकाण्डको पनि हामी फाइल खोल्छौँ, दिदीबहिनीहरूको त अझ दिदीबहिनीहरूलाई त म यतिसम्म कि साथ अन्तिमसम्म दिन्छु भनेर सुदन गुरुङले बोलिसकेपछि माफिया, भूमाफिया, बिचौलियाहरूको पत्ता साफ गर्ने सुदन गुरुङको लक्ष्य छ। अब के सुदन गुरुङले सक्लान्? पहिलेको जस्तै बिचौलियाहरू सलबलाएर सुदनको फेरि हुग्लाउने हो कि भन्ने मान्छेमा आएको छ। माधव सर, कस्तो हो यो?
एउटा कुरो चाहिँ सुदन गुरुङमाथि जस्ता खालका हुक लगाए पनि अब केही आपत छैन। जो सुदन गुरुङले चाल्दै गरेको प्रोसेस र अगाडि बढाउँदै गरेका फाइलहरू उनीहरूको लागि अभिशाप हुनेछ एउटा त। र अर्को दोस्रो कुरा जो बिचौलिया र भूमाफियाहरू र हिजोको यथास्थितिवाद रुचाउनेहरू जसले नागरिकलाई गैर नागरिक बनाएर भुटानी बनाउन सफल भए र मान्छे बेच्ने मानव तस्करहरूलाई साँच्चै नै सुदन गुरुङले पाता फर्काएर कटघरामा हाल्नेछन्, त्यो तयारी भएर बसे हुन्छ।
हजुर।
अर्को दोस्रो चाहिँ के हो भने दिदीबहिनीका कुरा। दिदीबहिनीमा जो हिजो अस्ति मात्रै एउटा हत्या भएकी जो नानी र दशौं वर्ष 15औं वर्षदेखि पटक पटक आवाज उठेर कार्यान्वयन हुन नसकेकी निर्मला पनि लगायतका पीडित सबै दिदीबहिनीहरूलाई न्याय दिनको लागि सुदन गुरुङ सक्रिय भएर लाग्नेछन् र गर्छन् पनि भन्ने आशावादी छु। अर्को एउटा तत्काल उठाउनु पर्ने र गरिहाल्नु पर्ने अवस्थाको के छ भने सास छैन लास छ, जो नन्दप्रसाद अधिकारी वीर हस्पिटलमा जो मुर्दा घरमा बसेको लासलाई अन्त्येष्टि गर्न पनि नमानेर बस्ने उनको श्रीमती र उनको छोरालाई न्याय दिनको लागि र त्यो मरेको लासलाई पनि न्याय दिनको लागि सुदन गुरुङको अग्रणी भूमिका हुन्छ भन्ने मलाई लागेको छ।
तर यो सुदन गुरुङ त जनताकै लागि उनी सडकमा आएका हुन्, रवि पनि जनताकै लागि सडकमा आए, बालेन चाहिँ सडकमा आएका छैनन्। रवि र सुदनले गर्न खोजेको कामलाई पछिल्लो समयमा खरानी ग्याङका लिडरहरू, भगौडाका सन्तानहरू भनेर जुन ट्याग दिएको छ नि, यो खास के हो? यो किन यस्तो गरिन्छ? नेपालीहरूले किन एकअर्कालाई सत्ता पक्षमा पुगेपछि?
सञ्चालक पनि होइनन् र कर्मचारी पनि होइनन् भने उनीलाई सहकारीको विषयमा ठग भन्नु, सहकारीको विषयमा आवाज उठाउनु र सहकारीको विषयमा दोषारोपण गर्नु भनेको यो नितान्त अहिले पनि जो हिजोको यथास्थितिवादले गरेको अन्याय हो।
तर यो यही कुरा गरिरहँदाखेरि हिजो मात्रै सुदन गुरुङलाई गृहमा फेरि पनि लिएर आइयो, फर्काइयो र नवप्रवर्धनको लागि महावीर पुनलाई नै लिएर आइयो। यो गर्दाखेरि चाहिँ यिनीहरूको संजोग कस्तो मिलेको, सबै सेटिङमा गर्यो। रवि लामिछानेले पुरै सेटिङमा आफ्नालाई उन्मुक्ति दिने, पानीमाथिको ओभानो बन्यो भनेर रवि लामिछानेमाथि परिरहेको छ। कोइन्सिडेन्स मिल्यो यो। यहाँनिर गृह मन्त्रालयमा लिएर आउने, फर्काउने, यता मन्त्रालय थप्ने, उतापट्टि आफ्नो सङ्गठित अपराध छुट गर्ने, जीवी राई नपक्रिने, छविलाल जोशी पनि कानुनमा दायरा नआइकन उनीहरूले उन्मुक्ति पाए, रवि लामिछानेकोले पावर सत्तालाई चलायो भनेर आइरहेको छ। फेरि
सबैभन्दा पहिला यही देशका नागरिक हुन् जीवी, रवि र छवि। जीवी, रवि र छविलाई चाहिँ सबै कुरो लगाउनु पर्थ्यो। धनराजलाई, केपी उप्रेतीलाई, सिबी लामालाई, ऋषिकेश पत्नीलाई चाहिँ लाउनु पर्दैन थियो, माया गुरुङलाई लाउनु पर्दैन थियो।
गुरुङलाई
कसलाई लाउनु पर्थ्यो? रवि, छवि र जीवीलाई लाउनु पर्थ्यो। एउटा कुरो के हो भने यदि लाउनु पर्थ्यो भने 87 अर्ब देशको ढुकुटी, जनताको पैसा त देशकै ढुकुटी हो नि त, त्यो जनताको पैसालाई हिनामिना गर्ने 87 अर्बवाला सबैलाई लगेर हालिदिएको भए दोषी भए नि निर्दोष भए नि रवि गए के भन्थ्यो?
हो
कसैले बोल्थ्यो?
बोल्थेन।
तर सबैलाई बिहान अदालत गएर बेलुका घर जान दिने, सबैलाई 10 लाख र 20 लाखमा ढलौटीमा छोडिदिने, करोडौँ रुपियाँ कुम्ल्याउनेहरूलाई जसको डिभोर्स पश्चात सहकारीको ऋण तिरिन्छ, त्यसलाई के भनिन्छ त? डिभोर्स भइसकेको श्रीमतीको मुद्दा लाउने व्याख्या गरिन्छ। पैसा लगेर डिभोर्स पछि तिर्न मिल्ने, मुद्दा डिभोर्स पछि लाउन नमिल्ने, दलको नेतै भएका कारणले छोड दिनुपर्ने, काङ्ग्रेसै भएका कारणले चोख्याइदिनु पर्ने। अनि रवि लामिछानेले काङ्ग्रेसको विरोध गर्यो, किनकि ऊ प्रजातान्त्रिक धारको विरोध गरेर जन्मिएको पार्टी हो राजसपा। त्यस कारणले रविलाई सिद्ध्याउनु पर्ने, जनताले सुनिदिनु पर्ने, जनताले पत्याइदिनु पर्ने। पक्कै पनि विधिको शासन कानुनी राज नभएको कारणले रविमाथिको प्रतिशोध प्रष्ट।
तर तर अरू
अर्को तपाईँले भनेको जस्तो अब उनीहरू चाहिँ मुक्त भए, यिनीहरू चाहिँ फस्ने भए होइन। जीवीको सहकारीको मुद्दा फिर्ता भएको छैन।
रविको नि भएको छैन त्यो त
सुन्नुहोस्, छविको पनि सहकारीको मुद्दा फिर्ता भएको छैन। रविको सवालमा रविको मुद्दा चाहिँ बस्नुपर्ने सजाय पनि भोगे, तिर्नुपर्ने रकम बराबरको ढलौटी पनि राखेको छ।
भोगे
भने रविको विषय र छविको जीवीको विषय एकै ठाउँमा जोड्नुहुन्न।
छ।
त्यस कारणले कि उनले त ढलौटी राखिसके त, बिगो बिहोर्न तयार भएर राखिसके त, भने अब हुने के हो भने दोषी प्रमाणित गर्न सक्यो, अदालतले न्याय हेर्छ नि त, अन्याय हेर्छ नि त।
हेर्छ।
अदालतले दोषी प्रमाणित हुने नै अवस्था आयो भने कारवाही गर्छ, अन्यथा न्याय दिन्छ।
तर किन यत्रो रोइलो चाहिँ किन मच्याइरहन पर्ने अवस्था? अब अदालतले गरेको कुरा हो, अदालत किन्यो, रविले अदालत सेटिङमा मिलायो, आफ्नो मान्छे लिएर आयो, 4 नम्बरको लागि लिएर आएको कारणले गर्दा आज यही दिन देख्न परेको रहेछ भनेर किन यो आरोप लगाइन्छ?
सुन्नुहोस् न,
सत्ताको पहुँच पुरानोले सत्ताको धाक लगाएर जेल हाल्ने काम गर्यो, अब आफ्नो सत्ता आएपछि आफैले उ गरेर निक्लिने बाटो खुलायो भनेर रविमाथि आरोप आउँछ।
एउटा कुरो चाहिँ एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना भनेर किन लिस्ट बनाएको? एक नम्बरलाई नै प्रधान न्यायाधीश बनाउनु पर्छ, एक नम्बरलाई हुँदैन भने दुई नम्बरलाई बनाउनु पर्छ भनेर एक न दुई मात्रै सिफारिस गरेको भए 4 नम्बरको प्रधान न्यायाधीश बन्न जानुहुन्थ्यो? जानुहुन्न थियो। र 4 नम्बरले पालो पाउनुहुन्थ्यो? पाउनुहुन्न थियो। पक्कै पनि 1 नम्बरदेखि 6 नम्बरसम्मका 6जना क्यापेबल छन्, जसलाई प्रधान न्यायाधीश बनाए पनि उपयुक्त छ भनेर सिफारिस भइसकेपछि त्यसैको आधारमा रासपा नेतृत्वको टिम र रासपाले सिफारिस गरेको पार्टीका वरिष्ठ नेता बालेन शाहको सरकारको प्रतिनिधित्व गर्ने प्रधानमन्त्री बालेन शाह।
बालेन शाह र रासपा टिम सिङ्गो टिमलाई के लाग्यो भने 1 2 3 फ्याँकिदिए 4 नम्बर ल्याइदिए भन्ने लाग्यो। त्यसभित्र क्षमताका कुरा छन्, त्यहाँ मुद्दा फैसलाका कुरा छन्।
तर क्षमताभन्दा सेटिङलाई ल्यायो अरे यहाँ।
होइन, म त्यही कुरा भन्दैछु। यहाँ के भनिँदैछ अहिले पनि भने सबैभन्दा धेरै मुद्दा फैसला कसले गरेको रहेछ भनेर खोजिएको छ कहिले? सबैभन्दा धेरै के अरू बाँकी भन्नु परेन, कति नम्बरले धेरै नभन्नुहोस्, सबैभन्दा धेरै नम्बर फैसला गर्नेमा मुद्दा मनोज कुमार शर्माको छ।
कुमार शर्मा।
त्यस कारणले पनि 4 नम्बरलाई प्राथमिकतामा राखेको हो भन्ने कुरो त्यसले प्रष्ट हुन्छ फैसलाकै आधारले पनि।
हजुर।
अर्को डाक्टर पढिसकेको मान्छे, अर्को त्यही विषयमा चाहिँ नि ज्ञाता, हरेक कुरालाई चाहिँ मध्यनजर गरिएको छ नि। अनि अर्को के हो भने 6 वर्षसम्मलाई चाहिँ नि अवधि छ, त्यो पनि महत्त्वपूर्ण भूमिका हुन्छ। आफू आफ्नो मान्छे पर्यो चाहिँ सेटिङमा नहुने, अरूको मान्छे पर्यो चाहिँ सेटिङमा हुने। यो रासपाको सदस्य हो, रासपाको सदस्य त होइन, रासपाको पार्टीले घरबाट ल्याएर राखेको त होइन।
होइन।
हिजोको सांसद जस्तो, हिजो त सांसद नियुक्ति गरिएको त छ त प्रमाण, त्यो त होइन।
छ। होइन।
हामीले जय नेपाल भन्नेलाई चाहिँ अहिले न्यायाधीश बनाएका छौँ, त्यस कारणले मुद्दा हाम्रो पक्षमा आउँछ भन्ने अवस्था पनि होइन रवि लामिछाने र बालेन शाहको। त्यस कारणले न्यायाधीश नियुक्ति गरेकै विषयलाई लिएर यत्रो टिका टिप्पणी र यत्रो चाहिँ ठुलो बहसको विषय बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म सेटिङमा निर्णय भयो भन्ने सवालमा हिजो के गर्नुहुन्थ्यो तपाईँहरूले, आज त्यही सोच्नु भएको भए त्योभन्दा फरक हो अहिलेको अवस्था र व्यवस्था। अहिले यहाँ विधिको शासन चल्छ, तपाईँहरूको जस्तो सेटिङको शासन चल्दैन। सेटिङ भत्काउनकै लागि बालेन्द्र रवि दिन रात नभनिकन खटिरहेका छन्। केही साथीभाइहरूले भन्नुहुन्छ यो यो हुँदैछ नि, यस्तो यस्तो गर्ने रे नि भनेर चाहिँ कुरा आउँछ कि होला भन्छु म, होला भन्छु, किनकि म त्यतातिर गइरहेर जान्ने, किनकि हामीलाई चाहिएको विधिको शासन, कानुनी राज। अहिले पटक पटक आवाज उठाउँदा कार्यान्वयन हुन नसकेका कुराहरू जो अब गृहमन्त्री सुदन गुरुङ हिजो फेरि पुनर्बहाली हुनुभयो, पक्कै पनि अब यसको फाइल खोल्नु र कारबाही गर्नु अझैसम्मको जनताले साँच्चै नै अब चाहिँ सुशासन कायम भयो है भन्ने अवस्था ल्याउनको लागि पनि सुदन गुरुङले अग्रणी भूमिका खेल्नुहुन्छ जस्तो मलाई लाग्छ।
तर सुदन गुरुङकै कुरा गरिरहँदाखेरि सुदन गुरुङलाई पनि आफैले बनाएको आफैले बनाएको समिति, आफैले बनाएको छानबिन आयोगले चोखाएर पठायो, यो पनि सेटिङमा आएको हो भनेर चर्चा चौतर्फी भइरहेको अवस्था छ। यतिसम्म कि मान्छेहरूले वासिङ मेसिनमा राखेर पुरा धोएर निकालेको भनेर फोटोसम्म आइसके, रविलाई ह्याङ्गरमा झुन्डाइदिइसके, अब बिवाइडीको कार सहित अब वासिङमा भनेर अर्थमन्त्रीलाई राखिरहेको छन्।
हजुर,
यो सरकारलाई अहिले चौतर्फी आलोचना भइरहेको अवस्था छ। सुदन गुरुङले हिजो मात्रै बोले कि अब दरबार हत्याकाण्डको पनि हामी फाइल खोल्छौँ, दिदीबहिनीहरूको त अझ दिदीबहिनीहरूलाई त म यतिसम्म कि साथ अन्तिमसम्म दिन्छु भनेर सुदन गुरुङले बोलिसकेपछि माफिया, भूमाफिया, बिचौलियाहरूको पत्ता साफ गर्ने सुदन गुरुङको लक्ष्य छ। अब के सुदन गुरुङले सक्लान्? पहिलेको जस्तै बिचौलियाहरू सलबलाएर सुदनको फेरि हुग्लाउने हो कि भन्ने मान्छेमा आएको छ। माधव सर, कस्तो हो यो?
एउटा कुरो चाहिँ सुदन गुरुङमाथि जस्ता खालका हुक लगाए पनि अब केही आपत छैन। जो सुदन गुरुङले चाल्दै गरेको प्रोसेस र अगाडि बढाउँदै गरेका फाइलहरू उनीहरूको लागि अभिशाप हुनेछ एउटा त। र अर्को दोस्रो कुरा जो बिचौलिया र भूमाफियाहरू र हिजोको यथास्थितिवाद रुचाउनेहरू जसले नागरिकलाई गैर नागरिक बनाएर भुटानी बनाउन सफल भए र मान्छे बेच्ने मानव तस्करहरूलाई साँच्चै नै सुदन गुरुङले पाता फर्काएर कटघरामा हाल्नेछन्, त्यो तयारी भएर बसे हुन्छ।
हजुर
अर्को दोस्रो चाहिँ के हो भने दिदीबहिनीका कुरा। दिदीबहिनीमा जो हिजो अस्ति मात्रै एउटा हत्या भएकी जो नानी र 10औं वर्ष 15औं वर्षदेखि पटक पटक आवाज उठेर कार्यान्वयन हुन नसकेकी निर्मला पनि लगायतका पीडित सबै दिदीबहिनीहरूलाई न्याय दिनको लागि सुदन गुरुङ सक्रिय भएर लाग्नेछन् र गर्छन् पनि भन्ने आशावादी छु। अर्को एउटा तत्काल उठाउनु पर्ने र गरिहाल्नु पर्ने अवस्थाको के छ भने सास छैन लास छ, जो नन्दप्रसाद अधिकारी वीर हस्पिटलमा जो मुर्दा घरमा बसेको लासलाई अन्त्येष्टि गर्न पनि नमानेर बस्ने उनको श्रीमती र उनको छोरालाई न्याय दिनको लागि र त्यो मरेको लासलाई पनि न्याय दिनको लागि सुदन गुरुङको अग्रणी भूमिका हुन्छ भन्ने मलाई लागेको छ।
तर यो सुदन गुरुङ त जनताकै लागि उनी सडकमा आएका हुन्, रवि पनि जनताकै लागि सडकमा आए, बालेन चाहिँ सडकमा आएका छैनन्। रवि र सुदनले गर्न खोजेको कामलाई पछिल्लो समयमा खरानी ग्याङका लिडरहरू, भगौडाका सन्तानहरू भनेर जुन ट्याग दिएको छ नि, यो खास के हो? यो किन यस्तो गरिन्छ? नेपालीहरूले किन एकअर्कालाई सत्ता पक्षमा पुगेपछि सदनै अवरुद्ध हुन्छ? अवस्था त्यस्तै अवस्था छ। देश बनाउनको निम्ति त प्रतिपक्ष पक्ष सबैजनाले अगाडि बढ्न पर्ने हो। किन यो भागबन्डा भइरहन्छ, अझै पनि खलबल भइरहन्छ, तछाड मछाड भइरहन्छ, हानाहान पर्ला जस्तो हुन्छ माधव सर? यो
एउटा सटिकमा चाहिँ के छ भने यही अवस्था आउँछ भनेर बालेन शाहले 8वटा अध्यादेश लिएर यही हुन्छ भनेर, अब यो हुँदै गर्छ, त्यो हुँदै गर्छ, काम हुन्छ। न त प्रतिपक्षले साथ दिन्छ भनेर कहिले सोचे र न प्रतिपक्षको भूमिकासँग आशावादी छन्। पक्कै पनि बालेन शाहले यो अध्यादेशलाई कार्यान्वयन गर्नको लागि र यो अध्यादेशलाई सदाको लागि जीवन्त राख्नको लागि पनि अग्रणी भूमिका खेल्छन् र अगाडि बढाउँछन्। जो प्रतिपक्षले जुन विरोध गरिरहेका छन् नि, उनीहरूलाई राम्रोसँग थाहा छ हामी कानुनी दायरामा फस्दैछौँ र अब हाम्रा दिनगन्ती सुरु भए भनेर। त्यस कारणले त्यो रोइलो कसैलाई उचालेर गरे, कसैले उचालिएर गरे, कसैले बुझ्दै नबुझेर गरे, तर त्यो संसदको प्रतिपक्षको भूमिका नभएर हिजोको यथास्थितिवाद र विकृति विसङ्गति भ्रष्टाचार रोक्नको लागि भएको थियो। त्यो रोकिनेवाला छैन, त्यो छेकिनेवाला छैन। कानुनी दायरामा आखिरमा गल्ती गर्ने आउँछन्।
सक्ला यो सरकारले?
मजासँग सुन्नुहोस्, 1594 जनालाई हटाउने दिन अघिल्लो दिनसँग यो सम्भव छ? ल छोएर देखाओस् त भने त छोएर होइन, हटाएरै देखाइदियो, सकेन। अब 15,000 चान्चुन घट्दैछन्, 15,000 कर्मचारी घर जान्छन् नि। अनि त्यसपछि के भन्छन्, अघिल्लो दिनसम्म त हट्दैन भन्छन्, हटाइदिएको भोलि बेर के भन्छन् भने ए हुँदो रहेछ त भन्छ। सङ्घ संस्थामा नयाँ नियुक्ति गर्दै गर्दा दुई तिनवटा संस्थाबाट मलाई फोन आएको थियो। आज बिहान पनि फोनमा धेरैचोटि कल आयो। उनीहरू के भन्छन् अहिले, अब हामी त जाने भयौँ सर, केही छ? केही छैन, तपाईँहरू जानुहोस्, भ्रष्टाचार गरेको छ भने जेल जानुहोस्, होइन भने घर जानुहोस् भनिन्छ। त्यसको मतलब अब जसले बिचौलियाको आडमा, ब्युरोक्रेसीको आडमा र केही दलको आडमा चाहिँ नि गर्दै गरेका रवैयाहरूको सदाको लागि अन्त्य हुन्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ।
यही सरकारकै कुरा गरिरहँदाखेरि दरबार हत्याकाण्ड खोल्छु भनेर हिजो सुदन गुरुङले भनिसकेपछि यति बेला सामाजिक सञ्जाल तरङ्ग मचिएको अवस्था छ।
हजुर हजुर
अब त्यहाँनिर धेरै कुराहरू मिसिने अवस्था छ। कतिले भन्न थाले अहिलेका राष्ट्रपति त्यो बेलाका गृहमन्त्री थिए, त्यहाँबाट सुरु गर्नुपर्छ भनेर भनिरहेको अवस्था छ।
हजुर हजुर
के हुन्छ अब यो?
पक्कै पनि त्यो तत्कालीन अवस्थाको छानबिन आयोगका पदाधिकारीबाट सुरु हुन्छ। तत्कालीन अवस्थाका छानबिन आयोगका पदाधिकारीहरूबाट छानबिन सुरु हुन्छ। हुने क्रममा त्यहाँ कसले सुरु गरेका थियो, कसले अन्त्य गरेका थियो भन्ने होइन, गृह प्रशासनकोमा थियो या त अर्को आयोग गठन भएको थियो, अर्कोको छानबिन टोली थियो। त्यसका तत्कालीन अवस्थाका जसले रटट र भटट भन्दै विज्ञापन गर्नेहरू लगायत तत्कालीन गृहमन्त्री पनि त्यसको जस अब जसको खोजी र भागीदार त हुन्छन् नि, पक्का हो।
तर यहाँनिर त उथल पुथल हुने अवस्था छ नि त। अब यत्रो सेनादेखि लिएर सबै त्यो बेलाको व्यक्तिहरू छ नि, अब त्यो बेलामा
किन उथलपुथल? तपाईँले सोध्नुभएको सेनासँग डराएर हो कि सेनालाई चाहिँ चलाउनु हुँदैन भनेर? दुइटै कुरा हुन्छ। के हो भने अहिले सेनालाई फुटाउनको लागि र सेनाले गर्दाखेरि चाहिँ देश जल्यो भन्नेहरूलाई उन्मुक्ति दिनुपर्ने, अनि सेनामा कोही गलत गर्ने एउटा पात्र छ भने त्यसलाई छोडिदिनु पर्ने भन्ने हो।
त्यो त होइन।
विधिको शासन कानुनी राजभित्र। मसँग एउटा भिडियो छ, तपाईँलाई सानो छ, कति 6 सेकेन्ड कतिको छ। ट्राफिक प्रहरीले ड्रेस लगाएकै बेलामा सेनाको चिट काट्दै गरेको रहेछ कि म कहाँ आइपुगेको थिएँ, मैले कैद गरेर राखेको। विधिको शासन सुरु भएको होइन, नत्र त वर्दी लगाएको सेनालाई त चिट त काट्दैन थियो पहिला। अहिले यहाँ कसैलाई पनि नछोड्नु भनेको थियो नि गृहमन्त्री सुदन गुरुङले।
गरे डोलप्रसाद अर्याल सभामुखलाई पनि चिट काट्यो त्यो त,
बस काटे भने सभामुखले काट्न हुने, अरूले काट्न नहुने भन्ने त थिएन, तर पनि सेनाकै चिर काटेको प्रमाण छ कि हामीसँग। त्यस कारणले पनि के बुझ्नुपर्छ भने साँच्चै नै विधिको शासन कार्यान्वयन गर्ने क्रममा यहाँ को पर्छ को पर्दैन, को बच्छ को बच्दैन भन्ने होइन। जसले गल्ती गर्यो त्यो पर्नुपर्छ, त्यसलाई बचाउनु पनि हुँदैन, पाइँदैन।
उम्किन कोही पनि पाइँदैन।
कानुन मुनि हो सबैजना, कानुनमाथि कोही पनि छैन। त्यस कारणले यो पशुपतिनाथको आशीर्वाद सदैव यो सरकारमा बस्नेहरूलाई लागिरहोस्। साँच्चै नै दोषी एकजना पनि नउम्किउन् र निर्दोष पर्नु हुँदैन।
सबै कुरा यो भन्ने त्यो सीमित रहन्छ भन्छ नि माधव सर। यो त अब भन्ने कुराहरू यो सबै बोलीमा मात्रै हो, व्यवहारमा फरक हुन्छ। सुदनले एउटा कुरा बोले, रविले एउटा कुरा बोले, जब सत्तामा पुगेपछि यिनीहरूको बोली नै बन्द हुन्छ, त्यो गर्ने काम गराइ देखिँदैन। यिनीहरूले ट्याउ ट्याउ गर्ने मात्रै हो, मान्छे जनता एकतिर सुन्छन् अर्कोतिर उडाउँछन् भन्ने पनि त आउँछ नि त यो कुरा त।
सुन्नुहोस् न, त्यसो भन्दै गर्दा अहिले गर्दै गरेका निर्णयहरूका चाहिँ 10-20 वटा मात्रै कुराहरू चाहिँ नोट गरेर राख्नुहोस् के तपाईँले। आज सरकारले यो गर्यो यति फाइदा भयो, भोलि सरकारले यो गर्यो यति फाइदा हो भनेर चाहिँ नोट गरेर राख्नुहोस् के। एक दिन हामीले त्यही विषयमा 1 घन्टा बहस गरौँला, तपाईँ र म समीक्षा गर्दै। कुरा काट्नेको कुरा सुन्ने होइन कि हामीले साँच्चै नै राम्रा काम भएका कुरा सुन्ने हो। प्रतिपक्षले या त विपक्षले या त तेस्रो पक्षले के गर्दैन भने तपाईँको कहिले पनि राम्रो देख्दैन, उसको नराम्रो देख्दैन, तपाईँ हाम्रो राम्रो देख्दैन। किन? तपाईँ हाम्रो राम्रो देख्यो भने त उसको आयु सकिगयो नि। आयु जोगाउनको लागि पनि उसले हामीलाई नराम्रो देखाउँछ। त्यस कारणले अहिलेको सरकारलाई पर्ख र हेर भन्दै साथ र सहयोग दिने हो। खबरदार हाम्रो तर्फबाट भइरहनुपर्छ, पक्का हो। बालेन बिग्र्यौला खबरदार भन्ने हो, रवि बिग्र्यौला खबरदार भन्ने हो, रासपाको सिङ्गो टिम बिग्र्यौला खबरदार भन्ने हो। अहिले भर्खर हिजो शपथ लिने गृहमन्त्री सुदन गुरुङलाई त झन् ठुलो चुनौती छ। बालुवा माफिया, भूमाफिया, यहाँ व्यवसायीको नाममा तस्कर माफिया, यी सबैबाट बचेर अनि त्यसपछि छौडा छौडी माफिया, अस्ति झन्डै झन्डै परिसके नि, हो ती छौडा छौडी माफियामा पनि जोगिनको लागि यिनी खतराको तरबारमा टेकेर जनतालाई न्याय दिँदै विधिको शासन कार्यान्वयन गर्नु छ।
तस्कर गर्ने
धेरैभन्दा धेरै सजग हुनुपर्ने अहिले गृहमन्त्री
अहिले गृहमन्त्री सुदन गुरुङ।
एकदम।
अब के होला सर, अब जस्तै अहिले अधिवेशन चलिरहेको छ, रासपाले त्यत्तिकै ठुलो अधिवेशनको लागि तयारी गरिरहेको अवस्था छ, जिल्ला जिल्ला भेला भइरहेको छ, कतिजना छोड्नेको लाइन छ, कति थपिनेको लाइन छ।
हजुर हजुर
यो राजनीतिमा कोही अब नयाँ संस्कार आइरहेका छन्। कतिले भन्न थालिसके कि रासपालाई जुन बेला भोट दिए, अहिले त्यो भोट दिने व्यक्तिहरू अब आफ्ना घर गइसकेपछि त्यो भोट दिने हातलाई चाहिँ थिच्दैछन् सिलौटोमा भन्छ नि त माधव सर, के हो यो?
हजुर, यो सबै बजारको हल्ला हो, बजारको भ्रम हो।
के तपाईँले थिच्न थाल्नुभयो औँला गएर?
सुन्नुहोस् न, मलाई के थाहा छ भने अहिले रासपाले गरेका राम्रा कामको सुरुवात छ नि, स्थानीय स्तरमा देखिँदैछ।
हजुर,
हिजो रासपालाई गाली गर्नेहरू अहिले रासपाको बोर्डर लाइनमा पुगेर काम गरे जस्तो गर्दैछन्, किनकि बाँकी थोरै समय छ, थोरै अवधिभित्र स्थानीय चुनाव आउँदैछ नि, त्यो भएर उनीहरू आफ्नो पार्टी पङ्क्तिलाई जोगाउनको लागि लागिरहेका छन्। पक्कै पनि रासपाको अधिवेशनमा छोड्ने र बढ्ने भन्दा पनि दिन दुगुना रात चौगुना अहिले बढ्नेको भिड बढी छ। हिजो अस्तिसम्म मात्रै 5-6 लाखले चाहिँ सदस्यता लिइसकेको कुरा आयो थियो हिजो अस्तिसम्म मात्रै।
हजुर,
जो 30औं वर्ष पार्टी चलेको र सङ्गठनमा ठुलो भन्ने पार्टी 2.5 लाखमा खुम्चियो। अस्ति बेलुका जन्मिएको पार्टी भोलि बेलुका पुग्दाखेरि 5 लाख 5.5 लाख चाहिँ सदस्यता थपियो।
खुम्च्यो।
विरोध गर्नेले विरोध गर्दै गर्छन्, कुरा काट्नेले कुरा काट्दै गर्छन्, पाइला चलाउँछ जसले गन्तव्यमा त्यो पुग्छ। रवि लामिछानेले एक दिन भनेका छन्, म ड्राइभर हुँ, म गन्तव्यमा नपुगन्जेलसम्म रोकिन्न, मेरो काम गाडी चलाउने हो, चलिरहन्छ। बाटा पेसेन्जर को चढ्यो को झऱ्यो ड्राइभरले हेर्छ, खलासी ड्राइभरले चलाउँछ, खलासीले हेर्छ।
आए जानेलाई के भन्नु, तर थमथम त पर्ला नि त माधव सर फेरि।
के भन्नु यस्तो केही पर्दैन। हिजो म बेगर रासपा अब केही पनि रहँदैन, भुतोभाङ हुँदैन भन्ने मुकुललाई तपाईँले कहाँ खोज्नुपर्छ अहिले? अरूलाई नखोज्नुहोस्, मुकुललाई कहाँ खोज्नुपर्छ? त्यसै गरी सुमना अहिले बसेको भए सुमनाको हाइट के हुन्थ्यो, स्थान कहाँ हुन्थ्यो, सुमना के भयो? अर्को परियारजी यहीँ बसेको भए हुने हाइट र अहिले भएको हाइट हेर्नुहोस्। कुलमान छोडेर नगएका भए विराज भक्त साथ चाहिँ कुन मन्त्री बन्थे होलान्? हो, उनी छोडेरै गएका कारणले विराज भक्तले ऊर्जा भ्याए।
हो, ऊर्जा मन्त्री पाए।
हो, कुलमानको अहिलेको अवस्था के?
हो
अब यो त मैले सामान्य 2-5 जनाको मात्रै कुरा गरेँ, यस्ता धेरै उदाहरण हुन सक्छन्, धेरै आउन सक्छन्। त्यस कारणले जानीलाई बाटो, बस्नेलाई पाटो। जो बस्यो रासपाको पाटो पायो, पद पाउनु भनेको पाटै होइन, पायो।
हो,
जो गयो ऊ खेर गयो। देख्नु भएको छ त, प्रमाणित त्यही भयो त, त्यही हो त खेर भने। अहिले मन्त्री बन्नुपर्ने मान्छे म मन्त्रालय विहीनको मन्त्री हो।
हो, अवस्था त्यस्तो आउँछ।
ठिकै छ, जो जसले जहाँ जहाँ जे जे पाए पनि, जो जसले जहाँ जहाँ जे जे खाए पनि, विधिको शासन कानुनी राजभित्र रासपा मातिनु पनि हुँदैन, रासपा हातिनु पनि हुँदैन। रासपाको सिङ्गो टिमले भोलि स्थानीय चुनाव जित्नु छ, प्रदेश चुनाव जित्नु छ। त्यस कारणले समेट्ने कुरा र सबैलाई भेट्ने कुरा साँच्चै नै गर्नुपर्छ। अहिले संसद बनेर जाने संसदहरू केही आफ्नो क्षेत्रमा गएर पकड बनाउँदैछन् रे, केही उपस्थिति नै भएन भनेर गुनासो आउँछ। मलाई त फोन गरेर फलानालाई त्यहाँ पठाइदिनु न, किन नआएको भनेर सोध्छन् कि। अब सांसदलाई मैले भेटेको छैन, तैपनि कोही मार्फत अथवा कहिले काहीँ फोन गरेर त्यहाँ फलाना यस्तो यस्तो कुरा आएको छ है भनेर नम्बर दिइदिन्छु कि। त्यसो भए त समन्वयकारी भूमिका होला। साँच्चै नै रासपालाई रासपाले पनि जोगाउनुपर्छ। रासपाका अहिलेका 182 जना सांसदले पनि जोगाउनुपर्छ र जिम्मेवार भूमिका निर्वाह गर्दै रासपालाई धेरै वर्ष शासन चलाउन सक्ने हैसियतको बन्नका लागि बालेन शाह र रवि लामिछानेको अग्रणी भूमिका छ। त्यसका लागि चाहिँ दुवैजना एक भएर अगाडि बढ्नुको विकल्प छ।
तर रवि लामिछानेको उनलाई पछिल्लो समयमा त्यागी नेता भन्छन्। जुन बेलामा रवि लामिछानेले आफू गृहमन्त्री हुँदाखेरि बोल्न दिएन, सदनमा सबैतिर घेरिएको थियो। अहिले रविलाई फेरि त्यस्तै घेरियो, सबै कुरा छोडेर रवि पार्टी चलाउनुतिर लागेका छन्। अब रविको अस्तित्व गएन, छैन भनेर मान्छेहरू गुनासो पोख्छन् कि मान्छेहरू के हो खास यो अन्तिममा छ।
सुन्नुहोस् न, रवि लामिछानेलाई पर्याप्त अवसर छ, पर्याप्त मौका पाएका छन्, सबै कुरामा हाई हाई छ। हिजो रवि लामिछाने घरमा पुग्दा घरमै पुगिन्छ कि पुगिँदैन, अफिस पुग्दा अफिसमै बस्न पाइन्छ कि पाइँदैन भन्ने अवस्थामा पुग्ने काम कसले गर्यो? प्रतिपक्षले र हिजोको अवस्थाले गर्यो। पक्कै पनि त्यो हुन नदिनको
हजुर।
लागि अहिले त रविलाई के छैन, सांसदको ठाउँमा सांसद हुनुहुन्छ, सभापतिको ठाउँमा सभापति हुनुहुन्छ, 282 जनाको प्रतिनिधित्व आफैले गर्नुहुन्छ। रह्यो त्यति होइन, यो यत्रो मजबुत सङ्गठन तपाईँहरू मसँगै गएको होइन, पटक पटक जोडिएको होइन, हस्ताक्षर क्याम्पेन गर्दै गर्दा हरेक बुथ बुथमा पुगेको होइन, हामीले सहयोग गरेका छैन, रविले मात्र गरेका त होइन, तर अहिले जस चाहिँ रविले नै पाएको छ। छैनन् भनेर कसैले भन्छ भने भ्रमको खेती नछर्दै हुन्छ। रविले आनन्दसँग अहिले त्यो छ नि रिटायर लाइफ जस्तो के सबै कुरा बालेनले गर्छन्, सबै कुरा सुदनले गर्छन्, सबै कुरा स्वर्णिमले गर्छन्, सबै कुरा डिपीले गर्छन्, सबै कुरा सोभिता र तोसीमाले गर्छन्। आनन्द के छ
पार्टीहरू
ल भनेर निर्देशन दियो भने पुग्छ। रह्यो बाँकी उनको आफ्नो पनि जुन खालको चाहिँ बिग्रिएको छवि अथवा बिगारिएको छवि र बदनाम गराइएको छविलाई पनि बेस बनाउँदै सबैतिरबाट मुक्त पाउँदै न्यायको शिखर चढ्दैछन्। साँच्चै नै त्यागी हुन्। त्यागेकै कारणले जुन अवस्थामा पुगे उनलाई चाहिँ भगवान पशुपतिनाथको आशीर्वाद लागेकै हो।
हस् माधव सर, समय दिनु धन्यवाद।
हस्, धन्यवाद। नमस्कार।